नमस्कार यहाँहरू सम्पूर्णमा। आजको यस भिडियोमा नेपालमा सशस्त्र प्रहरी सहायक निरीक्षक एएसआई एपिएफ असै कसरी बन्ने, यसको लागि उमेर, योग्यता लगायतका कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ लगायत सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। कति पनि ढिला नगरिकन नियुक्ति हुनको लागि आवश्यक योग्यता के के चाहिन्छ र न्यूनतम योग्यता सहित उमेरको हद कति लाग्छ लगायतको जानकारी दिन चाहन्छु सर्वप्रथम। त्यस पश्चात तपाईहरूलाई यस सशस्त्र प्रहरी असैको पाठ्यक्रम देखाएर त्यसमा भएका सम्पूर्ण कुराहरूको इन्फर्मेसन दिनेछु। यसको सिरियल नम्बर 2 मा हेर्नुहोस्, सशस्त्र प्रहरी सहायक निरीक्षक विज्ञापन प्रकाशित भएको दिनमा 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ र यसमा आवश्यक न्यूनतम योग्यताहरू मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र वा सो सरहको उपाधि प्राप्त गरेको भनेको कक्षा 12 पास गरेको हुनुपर्नेछ र अन्य योग्यताको हकमा सशस्त्र प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम भनेको माथिल्लो सशस्त्र प्रहरी निरीक्षकको लागि तोकिए बमोजिम क बाहेकका योग्यता पुरा भएको हुनुपर्छ भनेको छ। क बाहेक भनेको म तपाईँहरूलाई भन्छु, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह उपाधि प्राप्त गरेको यो बाहेक अरू योग्यताहरू हुनुपर्छ भनेको छ। के के भनेको छ भने पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्छ। यसैगरी पुरुषका लागि कम्तीमा 50 केजी र महिलाका लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्छ। यसैगरी पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च, महिलाको लागि नपर्ने, यो नपर्ने हुन्छ। पुरुषको लागि चाहिँ 31 इन्च हुनुपर्छ र फुलाउँदा चाहिँ 2 इन्च बढेकै हुनुपर्छ। यसैगरी आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। त्यसैगरी प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुने, यो भनेको तपाईँलाई निरोगिताको प्रमाणपत्र चाहिन्छ भनेको छ। यो तपाईँ भर्ती भइसक्दै गर्दाखेरि, हुँदै गर्दाखेरि, देखाउँदै गर्दाखेरि त्यही एपिएफ हस्पिटलमा नै यो तपाईँलाई दिने काम हुन्छ। यसमा तपाईँलाई खासै केही आवश्यक पर्दैन। यसैगरी आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहकको अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको। यसैगरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, दरखास्त दिँदाको बखत राजनीतिक दलको सदस्य नरहेको, त्यसैगरी आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, यसैगरी मानव अधिकार र मानवीय कानुनले उल्लङ्घन सजाय नपाएको, यसैगरी लास्ट अन्तिम छ नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको। यसरी चाहिँ तपाईँ योग्य दक्ष युवा हुनुहुन्छ र तपाईँलाई चाहिँ केही पनि त्यस्ता कुराहरूमा तपाईँ मुछिनु भएको छैन, त्यस्ता कुराहरूमा तपाईँ पर्नु भएको छैन भने तपाईँ यसमा लड्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई देखाउने छु यस सशस्त्र प्रहरी असैको पाठ्यक्रम र यसमा सम्पूर्ण विवरणहरू दिएको हुन्छ। यो तपाईँलाई देखाएर सम्पूर्ण कुराहरू बुझाउने कोसिस गर्दछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला। यो रहेको छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल एपिएफको असहीको सहायक निरीक्षकको पाठ्यक्रम रहेको छ। यसमा तपाईँहरूलाई विभिन्न छैटौँ चरणहरू हुन्छन्। प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, दोस्रो चरणमा शारीरिक सहिष्णुता परीक्षण हुन्छ, यसैगरी तेस्रो चरणमा विशेष स्वास्थ्य परीक्षण हुन्छ, त्यस पछाडि लिखित परीक्षा हुन्छ, त्यस पछाडि विशेष स्वास्थ्य परीक्षण हुन्छ र लास्टमा अन्तर्वार्ता हुन्छ। यसमा चाहिँ प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण छ। यसको लागि उत्तीर्ण तपाईँलाई यसको तौल, उचाइ, छाती, साधारण बेयरिङ यसको बारेमा लेखेको छ। यो तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसको लागि तौल 50 केजी वा सोभन्दा माथि पुरुषको हुनुपर्छ, महिलाको लागि 42 केजी हुनुपर्छ।
छाती नफुलाउँदा 31, फुलाउँदा 33 हुनुपर्छ। महिलाको लागि त्यो पर्दैन। साधारण बेयरिङमा के के चेक हुन्छ तपाईँहरूलाई? अङ्गभङ्ग, हातखुट्टा बाङ्गोटिङ्गो र औलाहरू ठिक नभएको, घुँडा निलक भएको अथवा रिकेट्स भई फाटिएको, धेरै चेप्टो पैताला भएको, प्रष्ट बोली नभएको, भकभके लट्ठ्याउरो दाँत झरेको, दुईवटा भन्दा बढी दाँत किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, एक तिहाईभन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, तौलभन्दा कम तौल भएको, आँखा डेढो भएको, कलर भिजन भएको, शरीर मोटो तर हातखुट्टा झिनो देखिने, अनुहारमा 1.1 सेन्टिमिटरभन्दा ठुलो काटेको, पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शरीरमा ट्याटु हानेको, यस्तो छ भने चाहिँ तपाईँहरू त्यसमा अनुत्तीर्ण हुनुहुन्छ। बेरिङमा अनुत्तीर्ण हुने कारणहरू भन्ने लेखेको हो यो। यसमा चाहिँ यस्तो छ भने तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ। त्यस पछाडि त्यसमा पास भए लगतै तपाईँलाई शारीरिक सहिष्णुता परीक्षण हुन्छ। यसको लागि 300 मिटर दौड हुन्छ तपाईँलाई। त्यस पछाडि सिटअप हुन्छ, पुसअप हुन्छ, चिनअप हुन्छ र 2 माइल दौड हुन्छ, 3200 मिटर दौड हुन्छ। 300 मिटर दौड तपाईँले 50 सेकेन्ड सम्ममा कटाउनु पर्ने हुन्छ। सिटअप 15 पटकभन्दा माथि गर्नुपर्ने हुन्छ। यसै गरी पुसअप पनि 15 पटकभन्दा माथि गर्नुपर्ने हुन्छ। चिनअप 5 पटक वा सोभन्दा माथि भनेको छ, प्राय 8 पटकसम्म गराउँछ। र 2 माइल दौड 3200 मिटर चाहिँ तपाईँले 16 मिनटसम्ममा दकुरेर आउनुपर्ने हुन्छ। महिलाका लागि पनि यता दिएको छ। यदि तपाईँ महिलाहरूले हेर्दै हुनुहुन्छ भने भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसै गरी यो परीक्षामा पास भइसके पछाडि तपाईँहरूलाई स्वास्थ्य परीक्षणमा लैजान्छ। स्वास्थ्य परीक्षणमा तपाईँको simple general personality observation, general physics surgical, अनि तपाईँको चेस्टको एक्सरे, अनि आइज टेस्ट, ब्लड टेस्ट, अनि तपाईँको मेडिकल, डेन्टल र इन्ट, बिपी अनि ब्लड प्रेसर होइन, यो कुराहरू प्राय सिम्पल कुराहरू नापेको हुन्छ। त्यस पश्चात तपाईँ लिखित परीक्षामा जानुहुन्छ। लिखित परीक्षा 3वटा छुट्टा छुट्टै पत्र हुन्छ। प्रथम पत्रमा नेपाली र अङ्ग्रेजीको हुन्छ। द्वितीय पत्रमा सामान्य ज्ञान र आइक्यू हुन्छ। तृतीय पत्रमा संविधान र सेवा सम्बन्धी हुन्छ। पूर्णाङ्क हरेकको 100 पूर्णाङ्क हो, 300 पूर्णाङ्क हुन्छ। यसको लागि पनि तपाईँलाई आवश्यक परेको खण्डमा भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी यो पत्रहरू प्रथम पत्रमा नेपाली र अङ्ग्रेजीमा के के सोधिन्छ भन्ने खालको छ। यो नेपाली रचना अनि व्याकरण, यसै गरी चाहिँ इङ्ग्लिसमा चाहिँ writing, essay writing, letter writing, reading र ग्रामर हुन्छ। यसै गरी चाहिँ द्वितीय पत्र सामान्य ज्ञान र आइक्यू हुन्छ। सामान्य ज्ञान र आइक्यूमा चाहिँ सामान्य ज्ञानमाबाट तपाईँलाई राष्ट्रिय खण्ड क राष्ट्रियबाट नेपालको इतिहास, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू लगायतबाट 30 नम्बर, अन्तर्राष्ट्रियबाट 20 नम्बर, विविधबाट 20 नम्बर आउँछ। यसै गरी आइक्यू हुन्छ। आइक्यूमा तपाईँलाई 30 नम्बरको हुन्छ, न्युमेरिकल रिजोनेटिङ हुन्छ। त्यसै गरी एब्स्ट्र्याक्ट रिजोनेटिङ टेस्ट हुन्छ। त्यसै गरी भर्बल रिजोनेटिङ टेस्ट हुन्छ। यसको लागि 10 10 10 गरेर 30 नम्बरको हुन्छ। त्यस पश्चात तपाईँलाई तृतीय पत्रमा नेपालको संविधान र सेवा सम्बन्धी क्वेसनहरू हुन्छन्। नेपालको संविधानमा लामो प्रश्न एउटा आउँछ र छोटो प्रश्न 8वटा आउँछन्। यसको लागि समय 1 घन्टा 30 मिनट रहेको हुन्छ। त्यसै गरी सेवा सम्बन्धी हुन्छ। सेवा सम्बन्धीबाट तपाईँलाई 3वटा क्वेसन आउँछ, 5 नम्बरका छोटा क्वेसनहरू। यसमा सेवा सम्बन्धीमा सशस्त्र प्रहरीको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र प्रहरीको बल दर्जा तथा दर्जाने चिन्हहरू, सशस्त्र प्रहरी बलको दर्जागत श्रेणी विभाजन, सशस्त्र प्रहरी सेवा आयोग, संयुक्त राष्ट्रसङ्घीय मिसन र सशस्त्र प्रहरी बल, विपद व्यवस्थापन सशस्त्र प्रहरी बल लगायतका कुराहरू हुन्छ। यसै गरी ऐन र कानुनसँग सम्बन्धित लामो एउटा र छोटो 3वटा प्रश्नहरू सोधिएको हुन्छ। यसै गरी विविधमा समावेशीकरण, मानव अधिकार र लैङ्गिक समता र समानताबीच के के फरक छ भनेर क्वेसनहरू सोधिएका हुन्छन्। यो चाहिँ तपाईँहरूलाई मैले देखाएको पाठ्यक्रम हो सशस्त्र प्रहरीको। यसै गरी तपाईँलाई पाँचौँ चरण विशेष स्वास्थ्य परीक्षण हुन्छ। यसमा HIV, hepatitis be, लागु औषध दुर्व्यसनी परीक्षण लगायतको अन्तिममा फाइनल मेडिकल हुन्छ। त्यस पश्चात तपाईँले त्यसमा नाम निकालेपछि अन्तर्वार्तामा जानुहुनेछ। सशस्त्र प्रहरी सेवा अन्तर्गतका सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धी ज्ञान, तर्क शक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण गरिनेछ भनेर लेखेको छ। यसको लागि चाहिँ मैले तपाईँहरूलाई सम्पूर्ण पाठ्यक्रम लागू भएको मिति 76 1 महिना 9 गते लागू भएको यो नयाँ पाठ्यक्रमहरू तपाईँलाई देखाएँ। के कस्तो लाग्छ सल्लाह सुझाव र तपाईँहरूलाई के को बारेमा भिडियो चाहिएको छ त्यो कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।